क्वेसन नम्बर 7 मा यसमा नेपाली, अंग्रेजी र हिन्दी गरी तीनवटा चलचित्रहरू रहेका छन्। त्यसैले नेपाली चलचित्र हेर्नेको समूह भनेको ए मानौ, अंग्रेजी चलचित्र हेर्नेको समूह भनेको बी मानौ र हिन्दी चलचित्र हेर्नेको समूह भनेको सी मानौ। अब 90 जना मानिसलाई उनीहरूले कुन भाषाको चलचित्र हेर्न मन पराउँछन् भन्ने विषयमा यो 90 भनेको एनयु हो, एनयु भनेको 90। सर्वेक्षण गर्दा 48 जनाले नेपाली चलचित्रलाई हामीले ए मान्यौँ, त्यही भएर यान ए भनेको 48। 40 जनाले अङ्ग्रेजी चलचित्र, अङ्ग्रेजीलाई बी मान्यौँ, त्यही भएर यान बी इक्वल टु 40। अनि 31 जनाले हिन्दी चलचित्र, हिन्दीलाई सी मान्यौँ, त्यही भएर यान सी भनेको 31। 24 जनाले नेपाली र अङ्ग्रेजी, नेपाली र अङ्ग्रेजी भनेको 24 जना, यान ए इन्टरसेक्सन बी भनेको 24। अनि 19 जनाले हिन्दी र अङ्ग्रेजी, हिन्दी र अङ्ग्रेजी भनेको 19 जना, यान बी इन्टरसेक्सन सी भनेको 19 जना। अनि 6 जनाले तिनटै भाषाको, तिनटै भनेपछि यान A intersection B intersection C भनेको 6। 21 जनाले चलचित्र नै हेर्न मन नपराउने भनेपछि complement A union B union C को कम्प्लिमेन्ट भनेको 21 जना। अब यसमा ए इन्टरसेक्सन बी आयो, बी इन्टरसेक्सन सी आयो, यसमा यान ए इन्टरसेक्सन सी आएको छैन, त्यही भएर यसलाई एक्स मानौँ। अब हामीसँग फर्मुला छ, एनयु भनेको N A plus N B plus N C minus N A intersection B minus N B intersection C minus N A intersection C plus N A intersection B intersection C plus N A union B union C को कम्प्लिमेन्ट। अब एनयु भनेको 90 दिएको छ, 90 इक्वल टु अनि एनए भनेको 48 प्लस एनबी भनेको 40, एनसी भनेको 31 माइनस ए इन्टरसेक्सन बी भनेको 24 दिएको छ, माइनस बी इन्टरसेक्सन सी भनेको 19 दिएको छ, माइनस अब ए इन्टरसेक्सन सी को मान दिएको छैन, यसको मान दिएको छैन, त्यही भएर यसलाई एक्स मानौँ, plus A intersection B intersection C भनेको यो 6 दिएको छ, त्यही भएर 6 प्लस अनि ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट भनेको यो 21 दिएको छ। अब यसमा यो 90 equal to 48 plus 40 plus 31 plus 6 plus 21 plus गरेर माइनस 24 माइनस 19 गर्दा यसको एन्सर 103 आउँछ, माइनस एक्स। अर यताको माइनस यता आयो भने प्लस हुन्छ, अब 103, अब यताको प्लस यता गयो भने माइनस हुन्छ। यसरी एक्सको भ्यालु 13 आउँछ। एक्स भनेको हामीले यान ए इन्टरसेक्सन सी भनेको हामीले मानेका छौँ, त्यही भएर यसको भ्यालु 13 आयो। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा अब सुरुमा इन्टरसेक्सन पार्ट भर्ने, यो तिनटैको 6 छ, त्यही भएर यो 6 भर्ने। अब ए इन्टरसेक्सन बी भनेको यो 24 छ, 24 मध्ये 6 आइसक्यो, बाँकी भनेको 18 यहाँ हुन्छ, यो भयो। अब बी इन्टरसेक्सन सी भनेको 19 छ, 19 मध्ये 6 आइसक्यो, त्यही भएर यहाँनिर 13 6 19 हुन्छ। त्यसपछि ए इन्टरसेक्सन सी यसको मान हामीले 13 निकाल्यौँ, त्यही भएर 13 मध्ये 6 आइसक्यो, 6 यहाँनिर 7 13। अब यो ए भित्र जाने, यो ए भनेको हामीलाई यो 48 दिएको छ, जसमध्ये 18 6 24, 24 7 31, 31मा 17 प्लस गऱ्यो भने 48 हुन्छ। त्यसै गरी यो बी भित्र जाने, बीमा हामीलाई 40 चाहिएको छ, 40 18 6 24, 24 30, यहाँ 3 प्लस गऱ्यो भने 40 हुन्छ।
त्यसै गरी यो सी भित्र जाने, सीमा हामीलाई 31 दिएको छ, 31 जसमध्ये 6 7 13, 13 13 26, 26मा 5 प्लस गऱ्यो भने 31 हुन्छ। अनि यो बाहिरको 21। अब हिन्दी चलचित्र कतिजनाले मन नपराउँदा रहेका छन् भनेको छ। हिन्दी चलचित्र मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउन भनेको छ। अब हिन्दी चलचित्र मन नपराउने मानिसको सङ्ख्या भनेको हिन्दी भनेको हामीले सी मान्यो, यो सी भन्दा बाहिरको, यो सी भन्दा बाहिरको यो 17 भयो, 17 प्लस यो 18 प्लस यो 3 प्लस यो 21। हिन्दी चलचित्र मन नपराउने भनेको यो हिन्दी भन्दा बाहिर भनेको कुन कुन, 17 प्लस 18 प्लस 3 प्लस 21, यो गऱ्यो भने यसको एन्सर 59 हुन्छ। अब खमा नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछन्? नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउन भनेको छ। नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने, नेपाली भनेको हामीले ए मानेका छौँ, यो ए, अनि हिन्दी भनेको हामीले सी मानेको छौँ, हिन्दी भनेको सी माने। यो नेपाली र यो हिन्दी दुइटै मन नपराउने भनेको कतिजना, यो बाहिरको, यो दुईटा भन्दा बाहिर, यो दुईटा भन्दा बाहिर भनेको यो 3 छ अनि यो 21, त्यसैले 3 प्लस 21 गर्दा यसको एन्सर 24 हुन्छ।